महोत्तरीमा चाहिँ फरेस्ट फायर हुने चान्स कतिको छ अथवा फरेस्ट फायरहरू पहिले पहिले कति भएको थियो अनि त्यसले कस्तो असर गरेको थियो, त्यसलाई चाहिँ अलिकति सर्ट फर्ममा मिलाएर लेख्नुपर्छ कि यहाँ महोत्तरी डिस्ट्रिक्टको बारेमा यसरी यो यसको बारेमा सबै लेख्ने भनेको हाम्रो चाहिँ च्याप्टर 3 मा स्टडी एरियामा लेख्छौँ। यसमा चाहिँ तपाईँले महोत्तरी डिस्ट्रिक्ट चाहिँ तपाईँको ठिक छ, सिचुएटेड इन the यो पहिलो प्याराग्राफ ठिक छ होइन। त्यसपछि अब त्यहाँनिर तपाईँको चाहिँ फरेस्ट फायर हुने चान्स केले केले गर्दाखेरि फरेस्ट फायर हुन्छ, फरेस्ट फायर हुने चान्स कस्तो छ होइन, अनि फरेस्ट फायरबाट त्यहाँनिर अब क्षति हुने के के कुरा क्षति हुन्छ त्यहाँ तपाईँको चाहिँ अब एनिमल्सहरू अथवा धेरै छन् भने तिनीहरूको पनि क्षति हुन सक्छन् होइन, त्यो कुरा लेख्नुहोस्। अनि त्यहाँ बस्तीहरू अलिकति जङ्गलको वरिपरि बस्तीहरू छन् भने त्यो कुरालाई पनि अलिकति लेख्नुहोस्, त्यो कुराहरू चाहिँ यसमा हाल्नु पर्यो।
हुन्छ सर।
अब 1.2 मा जानुहोस् त, यसमा पनि सेम त्यही है, जम्मा 2 देखि 3 मात्र साइटेसन राख्नुहोस्, साइटेसन धेरै भयो, साइटेसन धेरै भएन तपाईँको चाहिँ अलिकति मिलाएर लेख्नु है, अलिकति तल आउनुहोस् सरी एकछिन। अनि यो लास्टकोमा चाहिँ लेख्नु परेन, तपाईँले 2 अथवा 3 प्याराग्राफ ठिक छ, यसमा तपाईँले एउटा अथवा दुईवटा तिनवटा प्याराग्राफ गर्नुहुन्छ भने दुईवटा प्याराग्राफ साइटेसन गर्नुहोस्। साइटेसन गर्नु भनेको ओभरअल यो फरेस्ट फायरले गर्दा हुने समस्या के हो भन्ने कुरा यो दुईवटा प्याराग्राफमा लेख्नुहोस् होइन। फरेस्ट फायरले गर्दाखेरि हुने समस्यालाई यहाँ तपाईँले स्टेटमेन्टको रूपमा लेख्नु पर्यो। फरेस्ट फायर भयो भने तपाईँको के हुन्छ भन्दाखेरि धेरै यसले चाहिँ तपाईँको त्यहाँ भएको चाहिँ होइन एनिमल्सहरूलाई पनि त्यहाँनिर के हुन्छ उनीहरूको पनि ज्यान जाने भयो अथवा उनीहरू चाहिँ के हो त्यहाँ त हराउँदै जाने भए, अनि त्यहाँ वरिपरि भएको चाहिँ बस्तीहरू छ भने बस्तीहरू पनि चाहिँ सखाप हुने भयो। त्यो बाहेक अब त्यहाँ चाहिँ अब भेजिटेसनहरू चाहिँ अब को बारेमा के हुन्छ फायरको कारणले होइन, विभिन्न कुराहरू यस्तो यस्तो असरहरू चाहिँ ओभरअलमा देखिन्छ भन्ने कुरा। ओभरअल समस्या चाहिँ पहिलो अथवा चाहिँ एउटा अथवा दुईवटा प्याराग्राफमा लेख्नुहोस्। अनि यसमा जम्मा दुईवटा प्याराग्राफ लेखे पनि हुन्छ, तपाईँले सजिलोको लागि चाहिँ दुईवटा प्याराग्राफ लेख्नुहोस्। पहिलोमा चाहिँ ओभरअल समस्या के हो फरेस्ट फायरको भन्ने कुरा साइटेसन गरेर लेख्नुहोस् होइन। अनि अर्को प्याराग्राफमा चाहिँ साइटेसन नदिनुहोस्, साइटेसन नदिएर तपाईँको चाहिँ त्यहाँनिर यो महोत्तरी डिस्ट्रिक्टमा चाहिँ फरेस्ट फायर सम्बन्धी के समस्या छ त होइन। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति तराईको एरिया भएर गर्मी बढी हुने होइन, अनि त्यहाँनिर चाहिँ अब बढी चाहिँ त्यहाँ गाउँका मान्छेहरू चाहिँ जङ्गलतिर चाहिँ अब यो पिकनिक गर्न जाने, अनि त्यस अवस्थामा चाहिँ त्यहाँतिर वनभोजहरू यताउता गर्दाखेरि त्यहाँ आगो बालेर छोडेर हिँड्ने अथवा चाहिँ त्यहाँनिर अब गाई बस्तु चराउन जाँदाखेरि अब पनि यत्तिकै चाहिँ आगो बालो छोड्ने, यस्ता यस्ता कार्यक्रम यस्तो यस्तो क्रियाकलापहरू छ कि छैन अथवा के कारणले चाहिँ त्यहाँनिर बढी फरेस्ट फायर चाहिँ देखिएको छ भन्ने कुराहरूलाई चाहिँ अब के देखिन्छ त्यहाँ तपाईँको फिल्डमा त्यो कुरालाई मिलाएर यस्तो यस्तो समस्या चाहिँ फरेस्ट फायर सम्बन्धी रहेको छ भनेर तपाईँले देखेको कुरा चाहिँ अब यो सेकेन्ड प्याराग्राफमा आउनु पर्यो। पहिलो प्याराग्राफमा चाहिँ ओभरअल समस्या आउनु पर्यो, दोस्रो प्याराग्राफमा चाहिँ तपाईँले त्यहाँ देखेको समस्या आउनु पर्यो। भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो?
ठिक छ, लास्ट टाइम भन्नुभएको थियो त्यही हिसाबले गरेको थिएँ, सबैमा साइटेसन भन्नुभएको थियो नि हाल्नु।
अनि यो गौतम एम श्रेष्ठ किन फेरि साइटेसन आएको थिएन? साइटेसन नदिनु न, यहाँ तपाईँले जे देख्नु भएको छ त्यो लेख्नुहोस् है। ल, अब्जेक्टिभ अफ स्टडी, तपाईँहरूको टपिक के हो? अस्ति टपिक मैले चेन्ज गर्दै थिएँ, अलिकति चेन्ज गर्नुभयो कि त्यही हाल्नु भएको छ? यो पर्सेप्सन सर्सेप्सन हटाइदिनुहोस्।
टपिक त चेन्ज गरेँ, अब्जेक्टिभ सेमै थियो, त्यही भएर हात छोडिदिएको।
पर्सेप्सन भन्ने कुरा चाहिँदैन है, तपाईँको पर्सेप्सन सर्सेप्सन छोडिदिनुहोस्। मेन तपाईँको चाहिँ महोत्तरी डिस्ट्रिक्टमा चाहिँ फरेस्ट फायरले गर्दा हुने समस्या के हो, के के चाहिँ त्यहाँनिर तपाईँले चाहिँ कारण के हो होइन, फरेस्ट फायर हुने कारण के हो, त्यसले निम्त्याउने समस्या के हो, त्यसलाई त्यसबाट कसरी बच्न सकिन्छ, यो तिनवटा मेन कुरालाई चाहिँ तपाईँले तपाईँको स्टडीमा चाहिँ राख्नु पर्यो होइन। त्यहाँ फरेस्ट फायर हुने कारण के हो एउटा त्यो भयो, अनि फरेस्ट फायरबाट हुने त्यहाँ समस्या के हो होइन, कति क्षति गर्छ र के के हुन्छ त्यहाँनिर त्यो फरेस्ट फायरबाट हुने समस्या, र यो फरेस्ट फायरलाई चाहिँ नियन्त्रण गर्न अथवा यसबाट यसलाई चाहिँ कसरी चाहिँ मिटिगेसन गर्न सकिन्छ, कसरी रिड्युस गर्न सकिन्छ भन्ने कुराहरू, त्यो कुराहरू तपाईँको रिपोर्टमा आउनु पऱ्यो। त्यही हिसाबमा तपाईँले अब्जेक्टिभ बनाउनुहोस्। यो पर्सेप्सन सर्भेसन चाहिँदैन है, लोकल पर्सेप्सनहरू यो चाहिँदैन हामीलाई, यसलाई अलिकति रिएरेन्ज गर्नु।
यसलाई चेन्जै गर्दा पनि हुन्छ। यो अब्जेक्टिभ चाहिँ यो पर्सेप्सन पनि हटाएर मेन कुरा भनेको के हो त होइन, महोत्तरी डिस्ट्रिक्टमा होइन फरेस्ट फायर हुने कारण के हो, एउटा अब्जेक्टिभ त्यही राख्न सकिन्छ होइन। यसको चाहिँ कज के हो, के प्रब्लम, अनि त्यसपछि कारण के हो होइन, फरेस्ट फायर हुने कज के हो, अनि त्यसको चाहिँ इफेक्ट के हो होइन, र यसलाई कसरी घटाउन सकिन्छ, अर्कोमा यसलाई चाहिँ कसरी मिटिगेट, फरेस्ट फायरलाई कसरी मिटिगेट गर्न सकिन्छ भन्ने एउटा भयो। अनि फरेस्ट फायरको कारणले अब के के समस्या प्रब्लम आउने के के हो त भन्दा त्यो प्रब्लम पनि गर्न सकिन्छ होइन। Problem its cause and effect होइन of forest fire in Mahottari district भन्ने एउटा टु आइडेन्टिफाई होइन problems its cause and effect होइन of forest fire in Mahottari district भनेर लेख्न सक्नुहुन्छ। अर्को भनेको टु एनालाइज the होइन हिस्ट्री होइन फरेस्ट फायरको history in Mahottari district and its damage अथवा लस, फरेस्ट फायर चाहिँ महोत्तरी डिस्ट्रिक्टमा पहिले के कस्तो थियो र त्यसले कति क्षति त्यहाँ गरेको छ होइन भन्ने कुरा एउटा हिस्ट्री त्यो पनि हाल्न सक्नुहुन्छ। अर्को यो फरेस्ट फायरलाई कसरी चाहिँ महोत्तरी डिस्ट्रिक्टमा चाहिँ कसरी चाहिँ यो फरेस्ट फायरलाई चाहिँ रिड्युस गर्न सकिन्छ अथवा चाहिँ घटाउन नियन्त्रण कसरी गर्न सकिन्छ, फरेस्ट फायर चाहिँ महोत्तरी डिस्ट्रिक्टमा हुन नदिनलाई के के काम गर्न सकिन्छ, कसरी रिड्युस गर्न सकिन्छ, अब त्यो सम्बन्धी तपाईँले एउटा लेख्न सक्नुहुन्छ होइन। अब्जेक्टिभ 3 देखि 4वटा बनाए पुग्छ अब्जेक्टिभ। ल त्यसरी अब्जेक्टिभ एकपल्ट फेरि सबैजना बसेर चाहिँ अब्जेक्टिभ फेरि एकपल्ट सेट गर्नुहोस्। ल तल आउनुहोस् त। अनि खोइ त तपाईँको यो पुरानै छ त, नयाँ के गर्नुभयो? अनि यसमा मैले अस्ति नै भनेको थिएँ नि तपाईँलाई, यो अब्जेक्टिभ पछि हाम्रो रिसर्च क्वेसन आउँछ भनेको थिएँ नि, खोइ रिसर्च क्वेसन
सर, त्यो लास्टमा राखेको छु सर।
1 पोइन्ट लास्टमा होइन है, 1.4मा रिसर्च क्वेसन, अब्जेक्टिभ पछि रिसर्च क्वेसन राख्नुहोस्। अब्जेक्टिभमा जे लेखाएको छ त्यसैलाई डब्लुएच क्वेसन बनाएर तपाईँले रिसर्च क्वेसन बनाउनु सजिलो हुन्छ। टिप्दै जानुहोस् है, टिप्दै जानुहोस्। ल 1.4मा तपाईँको चाहिँ रिसर्च क्वेसन भन्नुहोस्, त्यसमा यो अब्जेक्टिभ जे सेट गर्नुहुन्छ त्यो अब्जेक्टिभलाई डब्लुएच क्वेसनमा लानुहोस्। ल त्यसपछि 1.5मा तपाईँको सिग्निफिकेन्स अफ the study अथवा यसलाई ऱ्यासनल अफ the study पनि भनिन्छ। यसमा चाहिँ तपाईँले तपाईँको स्टडीमा तपाईँले के फाइन्डिङ गर्न खोज्नु भएको हो होइन, मेरो स्टडीमा चाहिँ अब मैले चाहिँ यो महोत्तरी जिल्लामा चाहिँ फरेस्ट फायर किन हुन्छ अथवा के कारणले हुन्छ, यसले कस्तो क्षति त्यहाँ जनाउँछ, यसबाट चाहिँ अब त्यहाँ कस्तो अवस्था सिर्जना भइरहेको छ र यसलाई कसरी चाहिँ फरेस्ट फायरलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू स्टडी गर्न खोजेको छु होइन। त्यस कारणले अब मेरो स्टडीको फाइन्डिङले चाहिँ कसलाई काम लाग्छ भन्ने कुरा लेख्नुहोस् कि। त्यस कारणले मेरो स्टडी चाहिँ को फाइन्डिङ होइन, finding from my study would be beneficial to कसलाई त भन्दाखेरि अब लोकल लेभल त्यहाँको चाहिँ तपाईँको स्थानीय चाहिँ होइन सरकारीहरू गाउँपालिका नगरपालिकाहरूलाई काम लाग्न सक्छ। अर्को भनेको यो फरेस्ट सम्बन्धी काम गर्ने एनजिओ आइएनजिओलाई काम लाग्न सक्छ, अनि यो वन विभागहरूलाई काम लाग्न सक्छ होइन। त्यस कारण सिग्निफिकेन्स भनेको तपाईँले गर्नुभएको स्टडीको औचित्य के हो भन्न खोजेको हो कि। त्यस कारण औचित्यमा तपाईँ अलिकति अगाडि चाहिँ तपाईँले के लेख्नुहुन्छ भन्दाखेरि मैले यस्तो यस्तो फाइन्डिङ गर्न खोजेँ भनेको अलिकति थोरै 3-4 लाइन त्यसै चाहिँ ब्याकग्राउन्ड दिनुहोस्। त्यो अनि यस्तो यस्तो फाइन्डिङ गर्न खोजेको कारणले चाहिँ अब मेरो स्टडी चाहिँ होइन अघि भने जस्तै कसलाई काम लाग्छ तपाईँको, अब त्यो कुराहरू यसमा चाहिँ अलिकति समावेश गर्नुहोस्। कम्प्लेक्स ल्याङ्ग्वेज नलेख्नुहोस्, एकदम सिम्पल। हाम्रो नेपालीहरूको चाहिँ इङ्ग्लिस भनेको सिम्पल हुन्छ कि, त्यस्तो कम्प्लेक्स लेख्नुभयो भने तपाईँले कतिबाट साह्रै भन्ने कुरा पनि बुझिन्छ। त्यस कारण धेरै कम्प्लेक्स नबनाउनुहोस्, अलिकति सिम्पल भाषामा लेख्नुहोस् है। ल अब 1.5मा आउनुहोस् त, 1.6 है, यहाँ 1.5 छ, 1.6 हो। अनि 1.6मा स्कोप अफ the study भन्दा पनि स्कोप एन्ड लिमिटेसन दुइटै लेख्नुहोस् है। स्कोप एन्ड लिमिटेसन एउटैमा आउँछ, त्यो 1.5 नटुकाउनुहोस्, एउटैमा आउँछ त्यो। तपाईँले 1 यहाँ खास अब यो माथि रिसर्च क्वेसन थपेपछि यो 1.6 हुन्छ होइन। अनि यसमा स्कोप एन्ड लिमिटेसन भनेर हाल्नुहोस्, अनि त्यसपछि तल स्कोप लेख्नुहोस्, अगाडि केही पनि चाहिँदैन, नम्बरिङ चाहिँदैन। अनि स्कोप लेख्नुहोस्, अनि स्कोपमा एक प्याराग्राफ लेख्नुहोस्। स्कोपमा के लेख्नुहोस् भन्दाखेरि अघि भने जस्तै गरी तपाईँले के फाइन्डिङ गर्नु खोजेको, मैले चाहिँ यो महोत्तरी, हामीले चाहिँ यो महोत्तरी, अब यहाँ तपाईँको ग्रुप भएको कारणले हामीले लेख्नुहोस् होइन। ग्रुपमा चाहिँ महोत्तरी डिस्ट्रिक्टमा फरेस्ट फायर हुने कारण के हो, प्रब्लम के हो, यसलाई कसरी समाधान गर्न सकिन्छ भने अघि जस्तै सेम कुरा लेख्नुहोस्। र यो चाहिँ अब यो स्टडी गर्नको लागि तपाईँले के के काम गर्नुभयो त भन्दाखेरि फिल्ड अघि भने जस्तै स्कोप भनेको तपाईँको चाहिँ क्षेत्र हो कि के के काम गर्नुभयो भन्ने कुरा आउँछ यसमा। जस्तै हामी नयाँ कुनै ठाउँमा चाहिँ तपाईँ नयाँ जागिर खान जानुभयो अथवा चाहिँ न्यू जबमा तपाईँ हायर हुनुभयो भने तपाईँलाई के दिन्छ त्यहाँनिर भन्दाखेरि तपाईँको चाहिँ जब डिस्क्रिप्सन जेडी भन्छ नि हामी, जब डिस्क्रिप्सन दिन्छ नि हामीलाई, के के काम गर्नुपर्ने, तपाईँको रेस्पोन्सिबिलिटी के के हो भन्ने कुरा दिन्छ। त्यस्तै यहाँ स्कोपमा पनि तपाईँले चाहिँ यो तपाईँको स्टडी गर्दाखेरि कसरी काम गर्नुभयो होइन, के के गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ राख्नु पऱ्यो क्या। अझ जस्तै तपाईँले फिल्ड अब्जर्भेसन गरेँ भनेर लेख्नु होला होइन, डाटा कलेक्सनहरू चाहिँ कति पास्ट कति वर्षको चाहिँ तपाईँले त्यहाँ फरेस्ट फायरको चाहिँ हिस्ट्री लिनुभयो होइन, यति यति वर्षको लिएर अगाडि बढेँ, अनि इनडेप्थ इन्टरभ्यू गरेँ होइन, फोकस ग्रुप डिस्कसन गरेँ भन्ने कुराहरू यसमा आउनु पर्यो। के गर्नुभयो र कसरी गर्नुभयो भन्ने कुरा चाहिँ स्कोपमा आउनु पर्यो है त। के गर्नुभयो, कसरी गर्नुभयो स्कोपमा, यो चाहिँ 1.6मा। अनि लिटरेचर रिभ्यू, अनि यो हटाउनुहोस् है सबै, यो माथि आउनु त के के लेख्नु भयो, अलि माथि आउनुहोस् त। यो के लिटरेचर रिभ्यू, अनि तल आउनुहोस् त, अनि के लेख्नु भयो, यस्तो नलेख्नु, यस्तो यस्तो यो च्याट जिपिटी फरेर आयो, यो यसरी नलेख्नु, यो के लेख्नु पर्दैन, मात्रै तपाईँले चाहिँ प्याराग्राफमै लेख्नुहोस् होइन। अब क्वेसनर सर्वे गर्नुहुन्छ भने क्वेसनर सर्वे पनि लेख्नुहोस्। यहाँ तपाईँले क्वेसनर सर्वे गर्नुहुन्छ है गर्नुहुन्न तपाईँको इच्छा हो होइन। अब लिमिटेसन अफ the स्टडीमा पनि अघिकै ठ्याक्कै अपोजिट, स्कोपको ठ्याक्कै अपोजिट भनेको लिमिटेसन अफ the study. स्कोपमा हामीले के गऱ्यौँ र कसरी गऱ्यौँ भन्ने कुरा आउँथ्यो भने लिमिटेसनमा के गरेनौँ, किन गरेनौँ होइन। तपाईँले चाहिँ के यो स्टडी गर्दा के के चाहिँ स्टडी गर्नु भएन होइन र किन गर्नु भएन। मैले यो स्टडी गर्दाखेरि अब के के स्टडी गर्नु भएन तपाईँले त्यो लेख्नुहोस् होइन। मैले चाहिँ यो के अरे
सर माथि नै हामीले स्कोप एन्ड लिमिटेसन गरेपछि फेरि यसमा पनि अर्को लिमिटेसन भन्ने हुने हो?
होइन, स्कोप एन्ड लिमिटेसन तपाईँको माथि 1.6मा स्कोप एन्ड लिमिटेसन एउटा त्यो सब टपिकमा आयो होइन।
हजुर हजुर।
अनि अलिकति तल आएर त्यो त्यसको मुनि अर्को केही पनि नम्बरिङ नदिकन स्कोप लेख्ने, बुझ्नुभयो नि।
ए हजुर।
अनि स्कोप दिएर स्कोपको बारेमा लेख्ने एक प्याराग्राफ, अनि त्यो प्याराग्राफ सिधेपछि लिमिटेसन भन्ने, लिमिटेसन अफ the study भन्नु, अनि लिमिटेसनको लेख्ने। तपाईँलाई मैले यो के अरे थेसिस, पुरानो थेसिस पठाइदिएको छैन र ग्रुपमा हाल्दै जस्तो लाग्छ है, त्यो पुरानो थेसिसहरू हेर्नुहोस् है। अनि लिमिटेसन लेख्नुहोस्, लिमिटेसनमा चाहिँ पनि एक प्याराग्राफ जति लेखे पुग्छ। यसमा तपाईँले के गर्नु भएन र किन गर्नु भएन भन्ने कुरा चाहिँ यो लिमिटेसनमा आउनु पर्यो। अब के गर्नु भएन होइन, अब तपाईँले त्यसमा चाहिँ मैले यस्तो यस्तो डाटाहरू अलिकति धेरै लामो ड्युरेसनको डाटाहरू चाहिँ पाइनँ, त्यस कारण त्यो डाटाहरू लिइनँ। अब मेरो स्टडी चाहिँ तपाईँको अब यो होइन महोत्तरी डिस्ट्रिक्टमा मात्रै चाहिँ सीमित र भएको छ होइन। अझ के के गर्नुभयो, के के गर्नु भएन, किन गर्नु भएन भन्ने कुरा आउनु पऱ्यो। अब यस्तो यस्तो कुराहरू मैले गरिनँ, अब किन गरिनँ भन्दाखेरि अब टाइमको कन्सटेन्ट थियो, बजेटको कन्सटेन्ट थियो होइन। अब कति कुनै ठाउँको कति कुराहरूको डाटाहरू चाहिँ नपाइन सक्छ होइन, अनएभाइलिटी अफ डाटाहरू, त्यो कुराहरू चाहिँ यसमा आउनु पऱ्यो। यति धेरै लेख्नु पर्दैन, 6-7 लाइनको एउटा प्याराग्राफ जति लेखे हुन्छ, बढीमा 2 प्याराग्राफ, नभएदेखि 8-9 लाइनको एउटा प्याराग्राफ चाहिँ ट्याक्क मिलाएर स्कोपमा पनि त्यही, लिमिटेसनमा पनि त्यही गर्दा हुन्छ है। धेरै सानो सानो पनि प्याराग्राफ नबनाउनुहोस्, कम्तीमा नि 7-8 लाइनको प्याराग्राफ बनाउनुहोस्, 8 लाइनको, बढीमा 10-11 लाइनको। अब लिटरेचर रिभ्यूमा overview of forest fire in Nepal, अलि अलि धेरै लेख्नुहोस् न, किन यति थोरै मात्र लेख्नु भएको त? Overview of forest fire in Nepal होइन, फरेस्ट फायर अफ नेपालमा के कस्तो, यो नेपालमा सिधै यो गर्नुभन्दा पनि तपाईँले चाहिँ सुरुमा चाहिँ यो causes and consequence of forest fire भनेर लेख्दा हुन्छ। त्यसपछि अनि यो फरेस्ट फायरको चाहिँ तपाईँको चाहिँ इन ग्लोबल कन्टेक्स्टमा के छ त्यो हाल्नुहोस् होइन। सुरुमा यसरी चाहिँ यो मधेस प्रदेश नेपाल यसै गर्नुभन्दा पनि सुरुमा तपाईँले चाहिँ अलिकति इन्ट्रोडक्सन जस्तो गरेर चाहिँ फरेस्ट फायर के हो होइन, अनि किन फरेस्ट फायर हुन्छ होइन, यसको त्यो सामान्य फरेस्ट फायर हुने कारणहरू कजेस भन्नु नलेखिकन सिधै इन्ट्रोडक्सन जस्तो लिएर अथवा चाहिँ ओभरभ्यू मात्रै लेख्यो भने अनि फरेस्ट फायर भनेको के हो होइन, कसरी फरेस्ट फायर हुन्छ, अनि फरेस्ट फायरको नेगेटिभ इम्प्याक्टहरू के के हुन् भन्ने कुराहरू अलिकति लेखेर त्यसपछि तपाईँले चाहिँ अनि अथवा चाहिँ अरू केही कुरा लेखेर चाहिँ सामान्य इन्ट्रोडक्सन दिने, त्यसपछि बल्ल अनि अर्को चाहिँ सब टपिकमा आएर ग्लोबल होइन। अब तपाईँले चाहिँ यसमा चाहिँ तिनवटा छुट्याउनुहोस् है, तिनवटा रिजन। एउटा global context of forest fire होइन, फरेस्ट फायरको चाहिँ ग्लोबल्ली रूपमा कस्तो छ त होइन, ग्लोबल कन्टेक्स्ट भनेर हाल्नुहोस्। अब ग्लोबल कन्टेक्स्ट हाल्दाखेरि तपाईँको 4 5 10 12 देशहरूको उदाहरण दिनुहोस्। जस्तै ग्लोबल कन्टेक्स्ट भनेको हाम्रो नेपालको लागि ग्लोबल कन्टेक्स्ट भन्नाले American continent, North America, South America होइन, नर्थ अमेरिकाको एक दुईवटा देश, साउथ अमेरिकाको एक दुईवटा देशको बारेमा सट्ट त्यो फाइन्डिङ त्यो पाइहाल्नुहुन्छ तपाईँले गुगल स्कलरमा जानुभयो भने होइन। फरेस्ट फायर कन्डिसन इन कुनै एउटा देशमा हालिदिनु, त्यहाँबाट केही पाइहालिन्छ, त्यो पाएर ठ्याक्कै एउटा देशको ठ्याक्कै हालिदिनुहोस्। अनि अर्को देशको गएर अमेरिकन कन्टिनेन्ट, दुईवटा कन्टिनेन्ट छ नर्थ र साउथ, त्यसको हाल्नुहोस्। अनि त्यसपछि युरोपियन कन्टिनेन्टमा एक दुईवटा देशहरू हाल्नुहोस्। अनि अफ्रिकाको देशहरूको एक दुईवटा हाल्नुहोस्, अफ्रिका होइन, युरोप अनि अमेरिकन कन्टिनेन्ट, यो भनेको हाम्रो लागि के हो त। अनि त्यसपछि अस्ट्रेलिया पनि हाल्न सकिन्छ। यो भनेको हाम्रो के हो त, ग्लोबल कन्टेक्स्टको हाल्दाखेरि यी कुरा यी देशहरूको चाहिँ कन्टेन्ट आउनु पर्यो। त्यसपछि अर्को भनेको 2.3 मा तपाईँले चाहिँ होइन, अनि regional context of forest fire होइन, forest fire in regional context, माथि forest fire in global context, अर्कोमा चाहिँ 2.3 मा तपाईँले चाहिँ forest fire in regional context. Regional context भनेको साउथ एसियन कन्ट्री, के एसियन कन्ट्री, साउथ एसियन होइन एसियन, एसियाका देशहरू होइन, इन्डिया, चाइना, जापान होइन, तपाईँको उतापट्टि इन्डोनेसिया, मलेसिया के के छन् अब त्यहाँ 4-5 वटा देशहरूको सट्ट लाएर चाहिँ कस्तो कन्डिसन छ रिजनल लेभलमा देशहरूमा चाहिँ फरेस्ट फायर सम्बन्धी त्यहाँ के कस्तो हुन्छ, फरेस्ट फायर कतिको लाग्छ, त्यसको लागि त्यहाँको गभर्मेन्टले चाहिँ के कस्तो पोलिसीहरू ल्याएको छ होइन, यस्ता यस्ता विभिन्न कुराहरू कति के के पाउनुहुन्छ त्यो सम्बन्धी कुराहरू 2.3 मा हाल्नुहोस्। त्यसपछि बल्ल के आउँछ त भन्दाखेरि अनि फरेस्ट फायर होइन, कन्डिसन अफ फरेस्ट फायर अथवा फरेस्ट फायर इन नेपाल भनेर हाल्नुहोस्। अनि नेपालमा पनि कहाँ कहाँ चाहिँ फरेस्ट फायरहरू एकदम बढी हुने कहाँ कहाँ छन् त होइन, बढी क्षति हुने, बढी फरेस्ट फायरहरू हुने, अनि यस्ता कुरा हाल्नुहोस्। अहिलेसम्म फरेस्ट फायर भएर नेपालमा पनि ज्यानहरू बढी गएको चाहिँ अथवा चाहिँ लिभिङ थिङ्सहरू बढी क्षति भएको अथवा मान्छेकै चाहिँ बढी चाहिँ मृत्यु भएको त्यस्ता इन्सिडेन्टहरू कुन कुन हुन् त होइन, त्यो कुरा चाहिँ फरेस्ट फायर के कन्डिसन त्यो नेपाली इन नेसनल कन्टेक्समा हाल्नुहोस्। त्यसपछि तपाईँले रिजनल कन्टेक्समा बल्ल तपाईँको यो मध्य प्रदेश हाल्नुहुन्छ, त्यो भनेको तपाईँ चाहिँ के आयो त, त्यो चाहिँ रिजनल कन्टेक्समा आयो होइन। रिजनल कन्टेक्स्ट भनेर चाहिँ तपाईँले मध्य प्रदेशमा चाहिँ के कस्तो छ त्यहाँको चाहिँ यो फरेस्ट फायर सम्बन्धी भनेर त्यसरी अर्को 2.67 कति आउँछ त्यो हाल्न सक्नुहुन्छ। अनि त्यसपछि बल्ल तपाईँले अर्कोमा फेरि अघि माथि 2.2 मा लेख्नु भएको कन्सिक्वेन्स छ, त्यही हो कन्सिक्वेन्स के के भनेर त्यसरी चाहिँ फेरि अर्को लेख्न सक्नुहुन्छ। अनि यो फरेस्ट फायर सम्बन्धी चाहिँ कानुनहरू के के बनाए छन् त होइन, फरेस्टमा गएर चाहिँ यो कसैले चाहिँ गएर चाहिँ आगो बालेर त्यति छोडिदिएर आयो भने उसलाई कस्तो चाहिँ सजाय हुन्छ होइन, यस्तो के कानुन बनाएको छ कि छैन, त्यस्तो चाहिँ कानुनहरू छ भने त्यो कुराहरू पनि उल्लेख गर्नुहोस् कुनै एउटामा होइन। अनि त्यसपछि यो फरेस्ट फायर सम्बन्धी चाहिँ नेपाल सरकारले के के गरेको छ, यो सामुदायिक वन भन्ने एउटा छ, सामुदायिक वन उपभोक्ता समिति भन्ने छ, तिनीहरूले पनि यो फरेस्ट फायर सम्बन्धी चाहिँ कामहरू फेको फन हो कि के भन्छ त्यसलाई होइन, तिनीहरूले पनि यो के अरे फरेस्टमा हुने फायरलाई नियन्त्रण गर्न के के कामहरू गरेका छ कि छैनन्, त्यो बाहेक अरू कुन कुन संस्थाहरूले चाहिँ यो चाहिँ फरेस्ट फायर सम्बन्धी कामहरू गर्छन्, यस्ता विभिन्न कुराहरू चाहिँ यसरी लेखेर कम्तीमा पनि तपाईँले 18, 19, 20 पेज जति चाहिँ तपाईँले लिटरेचर रिभ्यूहरू चाहिँ राख्नु पर्यो है। तपाईँहरूकोमा अलिक थोरै भएको छ लिटरेचर रिभ्यू, त्यसरी लेख्नुहोस्। अनि यो एकदम यो के यो चाहिँ यो किन यो आएको, यो बोर्डरहरू नराख्नुहोस्, के पनि नराख्नुहोस्, सिधै वर्ड फाइलमा टक्क लाएर गर्नुहोस् है। ल यो कम भएको छ, जम्मा 6-7 पेज छ तपाईँको है, त्यसलाई चाहिँ कम्ती अनि तपाईँले चाहिँ 15, 20 पेज जति बनाउनुहोस् लिटरेचर रिभ्यूलाई। ल मेथोलोजीमा रिसर्च डिजाइन यो अस्तिकै आयो नि त, खोइ तपाईँले कामै गर्नु भएको छैन क्या। रिसर्च डिजाइन अस्ति पनि यही थियो, मैले तपाईँलाई भनेको थिएँ एउटा थेसिसको एउटा चाहिँ फ्लो डायग्राम के अरे रिसर्च डिजाइनमा एउटा फ्लो डायग्राम हाल्नुहोस् कि, फ्लो डायग्राम भयो भने ट्याक्कै त्यसले देखाउँछ। माथि सबभन्दा पहिले तपाईँले प्रब्लम आइडेन्टिफिकेसन गर्नुभयो, त्यसपछि तपाईँले स्टडी एरिया निकाल्नुभयो होइन, स्टडी एरिया भएपछि तपाईँले त्यहाँनिर अब डाटाको चाहिँ कलेक्सन गर्नुभयो, प्राइमेरी डाटा, सेकेन्डरी डाटा होइन, त्यो प्राइमेरी डाटाहरू के के गर्नुभयो, सेकेन्डरी डाटा के के गर्नुभयो, एउटा चाहिँ ठ्याक्क लाएर एउटा फ्लो डायग्रामहरू त्यो त अब बनाउनुहोस् के। पुरानो थेसिसहरू पनि त्यहाँ धेरैले गरेका छन्, त्यस्तै खालको तपाईँले बनाउन सक्नुहुन्छ कि। त्यो एउटा फ्लो डायग्राम ट्याक्क बनाउनुहोस्, तपाईँको कामको चाहिँ कसरी अगाडि बढाएको छ भन्ने फ्लो डायग्राम बनाउनुहोस्। अनि तल आउनुहोस् त 3.2मा। ओके, 3.2मा research area, study area, research area description होइन, स्टडी एरिया लेख्नुहोस् है। यो अब जे लेख्ने हुन्छ, नहुने त होइन, त्यही पनि अब हाम्रो कलेजको फर्मेट अनुसार जाउँ। स्टडी एरिया भनेर चाहिँ 3.2मा स्टडी एरिया लेख्नुहोस्। अब स्टडी एरियामा ठिक छ तपाईँको चाहिँ अब महोत्तरीको बारेमा लेख्नुहोस्। महोत्तरी तपाईँको कहाँ पर्छ होइन, यो चाहिँ यहाँ यहाँ पर्छ, यस्तो यस्तो पर्छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ कति चाहिँ जङ्गल एरियाहरू कति छ होइन, अब यो जङ्गलमा चाहिँ फरेस्ट फायर कति फ्रिक्वेन्टली कति हुन्छ होइन, यस्ता यस्ता विभिन्न कुराहरू यहाँ लेखेको लगभग ठिकै छ। अब यो स्टडी एरियामा तपाईँले यो लेख्नु केही पनि ऊ चाहिँदैन है। तपाईँलाई साइटेसन चाहिने भनेको च्याप्टर 1मा, अघि मैले भनेको छु च्याप्टर 1मा पनि 1.1 background of the study र 1.2 स्टेटमेन्ट अफ the problem मात्रै हो, अरू काहीँ पनि साइटेसन चाहिँदैन। च्याप्टर 2मा सबै साइटेसन, सबै तपाईँले आफ्नो कुरा केही पनि लेख्ने होइन, सबै अर्काको लिटरेचर स्टडी गरेर लेख्ने हो। जहाँ अर्काको लिटरेचरहरू स्टडी गरेर लेख्नुहुन्छ त्यो ठाउँमा साइटेसन चाहिन्छ है। यो च्याप्टर 3मा पनि यो तपाईँको स्टडी एरियाको बारेमा खासै तपाईँको यो साइटेसन चाहिँदैन, किनभने स्टडी एरियाको लागि एक दुईवटा राखे नि फरक पर्दैन, तर नराख्ने। अनि यो साइटेसन लिँदाखेरि विकिपिडियाबाट साइटेसन लिन पाइँदैन है। यो विकिपिडियाहरू, इन्टरनेटको यो बिना सोर्सहरू यत्तिकै त्यो पाउँछ नि हामीले चाहिँ गुगल सर्च, यस्ता कुराहरू चाहिँ हामीले यिनीहरू चाहिँ त्यहाँको त्यसलाई चाहिँ हामीले साइटेसन अथवा रिफरेन्सको रूपमा लिन पाइँदैन। रिफरेन्स लिने कहाँबाट भन्दाखेरि पब्लिस आर्टिकल होइन, जुन चाहिँ जर्नलहरूमा पब्लिस भएको हुन्छ आर्टिकल, त्यो आर्टिकल लिन पाइयो। अनि कसैको कम्प्लिटेड थेसिस छ भने त्यो पनि गर्न पाइयो, तर त्यो पनि चाहिँ कहाँ हुनु पऱ्यो, नेटतिर एभाइलेबल हुनु पऱ्यो होइन, थेसिसहरू गर्न पाइयो। अर्को भनेको म्यानुअल, गभर्मेन्टको म्यानुअल्स होइन, अथवा चाहिँ कुनै चाहिँ संस्थाले निकालेको रिपोर्टहरू होला, वर्ल्ड ब्याङ्क होइन, एडिबी अथवा विभिन्न होइन, अब आइसी मोड, यी विभिन्नहरूले निकाल्छ नि ठुलो संस्थाले, तिनीहरू निकालेको चाहिँ पब्लिस यो म्यानुअल होइन, रिपोर्टहरू, यिनीहरूबाट मात्रै हामीले के गर्नु पाइन्छ त भन्दाखेरि साइटेसन लिन पाइन्छ। विकिपेडिया अनि न्युज पेपरहरू पनि त्यति राम्रो होइन। अनि त्यसपछि यो तपाईँको चाहिँ यो इन्टरनेटको हावाजार तरिकाले चाहिँ खोजेर यिनीहरू चाहिँ, अनि बुक्स, यिनीहरूबाट चाहिँ तपाईँले पढ्ने टेक्स्ट बुक हुन्छ नि, त्यस्तोबाट चाहिँ हामीले साइटेसन लिन पाइँदैन है। ल, यसलाई पनि अलिअलि करेक्सन गर्नुहोस्। Data collection method, ए डाटा कलेक्सन मोडिस के भने मोडिसहरू चलाउनुहुन्छ तपाईँले, काम गर्ने मात्रै राख्नुहोस् है। तपाईँले स्यालेरी डाटा कलेक्सन भन्नुभएको छ, यो मोडिस र यो युज गर्नुहुन्छ भने राख्नुहोस्, युज गर्नुहुन्न भने यो नराख्नुहोस् है। जे जे प्रयोग गर्नुहुन्छ त्यो मात्रै, यो त्यो मेथडबाट चाहिँ तपाईँले काम गर्नुहुन्छ भने राख्नुहोस्, नत्र भने नराख्नुहोस्। अलिक तल आउनुहोस् त। स्ट्रक्चर क्वेसनर भन्नुभएको छ, यो क्वेसनर सर्वे गर्नुहुन्छ कि गर्नुहुन्न, कहाँ कहाँबाट के के लेखाउनु हो यो। Focus group discussion and in-depth interview लेख्नु है। कि इन्फर्मेन्ट भनेको यो अलिकति प्रोजेक्टको भाषा भयो, यो भनेको एनजिओ आइएनजीको भाषा भयो कि। एकाडेमिकमा चाहिँ कि इन्फर्मेन्ट भन्दा पनि इनडेप्थ इन्टरभ्यू भनिन्छ है। ए कि इन्फर्मेन्टलाई काटेर इनडेप्थ लेख्दा राम्रो हुन्छ। ठिक छ, यो डाटा भ्यालिडेसन विपद पोर्टलहरूबाट पनि लिन सक्नुहुन्छ, एकदम ठिक छ। तल आउनुहोस् त। अब sampling techniques, sample size, household सर्वेहरू गर्नुहुन्छ भने राख्नुहोस् न, त्यसलाई अलिकति उ गर्नुपर्छ है। यसलाई अहिले जे लेख्नु भएको ठिक छ, यसलाई पछि करेक्सन गर्नु ल। तल आउनुहोस् त ल, अझै तल आउनुहोस्। ग्राउन्ड ट्रुथ भेरिफिकेसन के गर्नु ल। Data analysis, quantitative data analysis, fire incident and temporal risk mapping, risk mapping गर्नुहुन्छ, मोडल बनाएर भ्यालिडेसन गर्नुहुन्छ भने मात्र राख्नुहोस्, नत्र नराख्नुहोस् है। तल आउनुहोस्। क्वालिटेटिभमा ट्रायङ्गुलेसनहरू गर्नुहुन्छ भने गरेर राख्नुहोस्, नत्र नराख्नुहोस्।
इथिकल कन्सिडरेसन ल ठिकै छ, तल आउनुहोस्। यो इथिकल कन्सिडरेसनमा नि यसरी यो अफिसियल पर्मिसन यताउता यो सबै कहाँबाट यो च्याट जिपिटीबाट सारे जस्तो देखिन्छ है, यसरी नराख्नुहोस्। इथिकल कन्सिडरेसनमा एक प्याराग्राफ टक्क मिलाएर लेख्नुहोस्। ल अब रिजल्ट डिस्कसन पुगिसक्नुभयो तपाईँहरू। यो पर्सेप्सन सर्भेसन सबै हटाइदिनुहोस्। यो कहाँबाट तपाईँले पुरानो कपी गरेर ल्याउनु भएको छ, यो सबै हटाइदिनुहोस्। यो पर्सेप्सन सर्भेसन भन्ने कुरै नराख्नुहोस्, यो पर्सेप्सन सबै हटाइदिनुहोस्। सुरुमा तपाईँले अब तपाईँ एक दुईवटा म हाम्रो एकजना दुईजना फायर सम्बन्धी गरेका छन् होइन, त्यो पनि पठाइदिउँ होला, त्यो एकपल्ट हेर्नु होला, भोलि पठाइदिन्छु, भोलिपल्ट सम्झाउनु होला मलाई 9 बजी दिउँसो। तपाईँलाई चाहिँ फरेस्ट फायर सम्बन्धी पनि थेसिस एक दुईजना साथीले गरेका छन्, त्यो नि पठाइदिन्छु, त्यो अलिअलि हेरेर तपाईँलाई आइडिया पनि हुन्छ, त्यो नि हेर्नु होला। पहिले 1 2 3लाई फाइनल गर्नुहोस्, त्यसपछि अब यो च्याप्टर 4मा तपाईँले चाहिँ अब फरेस्ट फायरको डाटाहरू लिनुपर्छ है। अब यो अस्ति त्यो विपद पोर्टलहरूबाट पनि पाउनुहुन्छ भने लिनुहोस् होइन, त्यहाँ कति क्षति भएको सबै त्यहाँ छ। अर्को भनेको चाहिँ हिस्ट्री होइन, यो फरेस्ट फायरको हिस्ट्री के कस्तो छ त महोत्तरी डिस्ट्रिक्टमा, लगभग लगभग 50 वर्षको त्यहाँबाट चाहिँ कति होला ल्याएर राख्यो होला त्यो चाहिँ सुरक्षित होइन, कति वर्षको राखेको छ त्यो निकाल्नुहोस् होइन, फायर कहिले कहिले लाग्यो त्यसको चाहिँ अनि कम्पेयर गरेर राख्दा पनि त्यो कुराहरूलाई चाहिँ तपाईँले कम्पेयर बनाएर चाहिँ एउटा चाहिँ ग्राफमा देखाउन पनि सक्नुहुन्छ होइन। त्यो चाहिँ पछि राख्ने कुराहरू। पहिले भनेको डाटा कलेक्सनमा चाहिँ तपाईँले चाहिँ यो वन विभागमा हुन्छ कि कहाँ हुन्छ एकपल्ट चाहिँ तपाईँले चाहिँ जिल्ला वन कार्यालय महोत्तरीतिर नि एकपल्ट त्यहाँनिर जानुहोस् होइन, उनीहरूसँग म यस्तो यस्तो टपिकमा चाहिँ हामी चाहिँ अध्ययन गर्दैछौँ, यस्तो यस्तो डाटा चाहिएको छ भनेर लिनुहोस्। अब पैसा कुनैमा पैसा माग्न सक्छ, सर्टेन चार्ज दिएपछि मात्र हामी दिन्छौँ भन्नु भन्न सक्छ, कुनैमा फ्रीमा दिन सक्छ। अब के के छ त्यहाँ कन्डिसनहरू। अनि यो जुन जुन फोटो हाल्नु भएको छ यो फोटोले त्यहाँ कति कति क्षति गर्यो, के कस्तो क्षति गर्यो त्यो गर्नुहोस्। अनि त्यसमा तपाईँले चाहिँ अनि त्यहाँ मान्छेहरूसँग गरेको इन्टरभ्यू क्वेसनहरू पनि राख्न सक्नुहुन्छ होइन। त्यहाँ गएर चाहिँ स्थानीय व्यक्तिहरूसँग गर्दाखेरि आएको चाहिँ फाइन्डिङ्स भनेर चाहिँ क्वेसनर सरले ट्याक्कै एउटा बनाएर होइन, के भन्छन् त्यहाँका जनताहरूले, के कस्तो समस्या छ होइन, उनीहरूको विचारहरू पनि एउटा क्वेसनर बनाएर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। ल कुरा यस्तै यस्तै हो, तपाईँहरूले अलिअलि ट्राई गर्नुभएको छ, ठिक छ। पहिले 1 2 3लाई चाहिँ फाइनलाइज गर्नुहोस्। साइटेसन धेरै त्यसै लाइनै पछि साइटेसन पनि नराख्नुहोस् होइन, एउटा प्याराग्राफमा एउटा अथवा दुईवटा साइटेसन राख्नुहोस्। अनि कति तपाईँको ल्याङ्ग्वेजलाई त्यस्तो कम्प्लेक्स नबनाउनुहोस्, सिम्पल सरल भाषामा लेख्नुहोस्। पछि त्यो एआईमा चाहिँ चेक गर्दाखेरि, एआई चेक गर्दाखेरि त्यो चाहिँ ह्युमन होइन एआई कन्टेन्ट नहोस्, प्ल्यागरिजमहरू चेक गर्दाखेरि चाहिँ 10-15% भन्दा बढी नहोस्।
सर नमस्कार।
कुरा त्यही हो। केही नमस्कार हजुर, नमस्कार।
सर नमस्कार सर। सर हाम्रो दुई ठाउँमा गर्ने भनेको जस्तै बर्दियामा पनि गर्ने भनेको त्यसमा चाहिँ हामीले कन्टेन्ट राख्दाखेरि अब महोत्तरीभन्दा पछाडिकोमा त्यसरी थप्दै जाने सर?
बर्दिया पनि गर्नुहुन्छ भने स्टडी एरियामा एउटा चाहिँ तपाईँको त्यही हाल्नुहोस्, अर्को चाहिँ बर्दिया हाल्नुहोस्, अरूमा त चेन्ज गर्नु परेन, त्यही स्टडी एरियामा एउटा चेन्ज गर्नु पऱ्यो होइन।
स्टडी एरिया मात्रै चेन्ज गर्दा हुन्छ होइन सर?
हुन्छ, अन्त त कहाँ चेन्ज गर्नुपर्छ त, स्टडी एरियामा चेन्ज गर्नु पऱ्यो। अनि च्याप्टर 4मा फाइन्डिङ्समा तपाईँको चाहिँ महोत्तरीमा के देखियो त्यो गर्नुहोस्, अनि यतापट्टि बर्दियामा के देखियो त्यो गर्नुहोस्।
ए ए मैले थोरै सुरुवात गरेको थिएँ सर, त्यो म हजुरलाई देखाउँछु है।
ल देखाउनुहोस्।
जस्ट के रहेछ, मलाई नि केही आइडिया हुन्छ।
सर यो च्याप्टर 2मा
हजुर,
ग्लोबल कन्टेक्स्टको कुरा गर्दाखेरि सबै चाहिँ कपी पेस्ट नै हानिदिने हो कि?
कहाँ कपी पेस्ट हान्ने, त्यो त अर्काको पढ्ने अनि त्यसपछि त्यसलाई आफ्नो भाषामा लेख्ने हो कि।
अर्को रिसर्चलाई चाहिँ आफ्नो भाषामा अपलोड गर्नुपर्ने
हो, अरूले अरूको स्टडी जुन फाइन्डिङ आउँछ नि त, अरूको जर्नलहरू पढ्ने होइन। जस्तै अस्ति भर्खर अमेरिकाको कुन चाहिँ ठाउँमा त्यो हलिउड लेखा ठुलो बोर्ड भएको त्यो के भन्छ त्यो कुन ठाउँ हो त्यो, त्यो ठाउँमा चाहिँ ठुलो आगो लागि गरेर धेरै मान्छेहरू मरे, धेरै विस्थापित भयो नि। हो, त्यो सम्बन्धी कुराहरू तपाईँले चाहिँ स्टडी कतै गरेर त्यो लेख्न सक्नुहुन्छ। त्यो बाहेक अरू विभिन्न चाहिँ ठाउँमा चाहिँ जुन कसैले न कसैले रिसर्च गरेको हुन्छ, त्यो उनीहरूले चाहिँ के फाइन्डिङ गरे त होइन, अमेरिकाको त्योमा चाहिँ त्यो आगो लागि हुने कारण के रहेछ होइन, लास्टमा उनीहरूले एउटा फाइन्डिङ त निकाल्छन् नि। अथवा तपाईँले त्यो पढेर के चाहिँ तपाईँलाई के लाग्यो त होइन, त्यो के बुझ्नुभयो, त्यो ठाउँमा चाहिँ किन आगो लाग्यो, के कारणले लाग्यो, कति क्षति भयो भन्ने कुरा त्यसरी ट्याक्क लाएर मेन जिस्ट होइन, जिस्ट कुरा के हो त्यो चाहिँ लेख्ने हो कि। जस्तै अर्जेन्टिनामा लेख्नुहुन्छ भने अब यो राइटरले चाहिँ यो चाहिँ अर्जेन्टिनामा चाहिँ यो ठाउँमा चाहिँ फरेस्ट फायर हुने कारण के के रहेछ भन्ने कुरा स्टडी गरेर रहेछ र उसको स्टडीमा यो यो कुराहरू पायो। अर्कोले फेरि अर्जेन्टिनाको अर्को ठाउँमा चाहिँ स्टडी गरेर रहेछ, उसले चाहिँ यस्तो यस्तो पायो होइन, त्यस्तो त्यसरी लेख्ने हो कि। अथवा चाहिँ ओ जिस्ट कुरा कि समरी भन्दा जिस्ट कुरा, अथवा कुनै तपाईँको टपिकमा मिल्ने कुराहरू होला होइन, त्यो कुरा लेख्ने, त्यसरी चाहिँ लेख्नु पर्यो।
अनि त्यसको समरी चाहिँ लेख्नुपर्ने हामीले।
सर मेरो स्क्रिन सर देखिएको छ?
अब स्क्रिन देखिएको छ, फाइल खोल्नुहोस् न, अब कुन चाहिँ फाइल हो,
ए देखियो सर?
खुलेको छैन तपाईँको फाइल खोल्नुहोस् न।
ये क्या हो गया? सर देखियो अहिले?
तपाईँको फाइल नै खुलेको छैन, तपाईँको फाइल खोल्नुहोस् न, फाइल कहाँ छ फाइल खोइ, तपाईँ डाउनलोडमा फाइलहरू मात्र देखिएको छ, त्यो तपाईँको फाइल वर्ड फाइल हो कि प्रेजेन्टेसन फाइल हो, त्यो फाइल खोल्नुहोस् त।
तपाईँकोमा खुल्या छ कि छैन? ल अरू साथीहरू केही छ भने भन्दै गर्नुहोस् है।
अहिले त छैन सर, अब काम गरेपछि।
ल काम गर्नुहोस्। तपाईँले एउटा जिल्ला गर्ने हो कि दुईवटा जिल्ला गर्नु भने के सजिलो हुन्छ भन्दाखेरि तपाईँको च्याप्टर 4मा तपाईँलाई सबैलाई भाग बराबर पुग्छ क्या। तपाईँको अब यहाँनिर एउटा मात्रै जिल्ला गर्नुभयो भने अब अलिकति प्रेजेन्टेसन गर्दा सबै 4-5 मिनट 4-5 मिनट गर्नुपर्ने हुन्छ।
त्यो त अरू साथीहरूले भन्नु पर्यो, के छ विचार राख्नु न।
सर अब त्यही नै अब यो सिजन पानी पर्ने भइसक्यो, अब खै कसरी डाटाहरू पनि त कलेक्ट गरेर हुँदैन है सर।
अब त्यही भएर अस्ति फोटोहरू अलिअलि खिच्नु भयो, ठिकै छ, त्यो गरिहाल्नु भयो होइन।
ठ्याक्क हामीले भन्ने बित्तिकै एक दुई दिन पछि पानी पर्न सुरु भएको वैशाखदेखि नै। अनि त्यो
ठिक छ,
प्लान चाहिँ गरेका थियौँ सर, दुई तिन ठाउँमा गर्ने प्लान थियो। अब के छ नगरपालिकाहरूबाट डाटाहरू लिएर मात्रै।
होइन ठिक छ। उहाँ बर्दिवासमा के अरे बर्दिवास कि कहाँ अरे भर्खर कहाँ भन्नुभयो महोत्तरी र अर्को हजुर
बर्दिवास नै हो सर,
म बर्दिवासमा।
बर्दिवास जिल्ला हो र
बर्दिवास त ठाउँको नाम हो, जिल्ला त होइन।
कुन जिल्ला हो त्यो?
सिन्धुली होइन सर?
महोत्तरी जिल्ला भयो सर।
म
महोत्तरी जिल्ला हो सर।
अनि उहाँले बर्दिवास भन्दै हुनुहुन्थ्यो नि अघि, फेरि के भन्नुभयो? के अरे बर्दिया भन्नुभयो कि बर्दिवास भन्नुभयो?
बर्दिया हो।
बर्दिया बर्दिया।
ए ल बर्दिया, ठिक छ।
सर नेट अफ भयो, नेट कनेक्ट डिस्कनेक्ट भएछ। सो त्यो मैले गरेको कुरा चाहिँ उसमा मिल्छ जस्तो लाग्यो, ग्लोबल कन्टेक्स्टमा लिट्रेचर।
होइन होइन, ग्लोबल कन्टेक्स्ट मिल्छ भन्ने होइन, तपाईँले बर्दियाको गर्ने भन्नुभयो होइन?
त्यसको चाहिँ हाम्रो स्टडी एरियामा थप्ने भनेको सर।
बर्दियाको बारेमा चाहिँ थप्नु पऱ्यो। स्टडी एरियामा बर्दिया भने कहाँ पर्छ के हो होइन, त्यो अघि महोत्तरीको लेखा जस्तो लेख्नु पऱ्यो।
हजुर
अनि बर्दियामा पनि अनि च्याप्टर 4मा बर्दियामा तपाईँले गर्दाखेरि कहाँ कहाँ के हो, कस्तो चाहिँ फरेस्ट फायर सम्बन्धी के कस्तो छ, कति फरेस्ट फायर हुन्छ, कारण के हो, त्यो सबै अघि जसरी महोत्तरीमाको चाहिँ च्याप्टर 4मा हामी गर्छौँ त्यही कुराहरूलाई चाहिँ फेरि डुप्लिकेट केमा गर्ने भन्दाखेरि बर्दियामा गर्ने। ए ब्याकग्राउन्ड अफ the study त सबै ठाउँमा उस्तै हो, बर्दिवास त्यो लास्टमा माथि त सेम आइहाल्छ होइन फरेस्ट फायर सम्बन्धी, तल अलिकति लास्ट प्याराग्राफमा चाहिँ अब बर्दिया र महोत्तरी दुइटैले हालेर कम्बाइन गरेर चाहिँ अब कुराहरू हाल्नु होला। अनि स्टेटमेन्ट अफ the प्रब्लममा पनि जहाँ महोत्तरी मात्र हुन्छ त्यहाँ अब बर्दिया पनि थपिन्छ। अनि त्यसपछि च्याप्टर अनि तपाईँको अब्जेक्टिभमा पनि महोत्तरी जिल्लामा फेरि अर्को सँगसँगै के पनि थपिन्छ, महोत्तरी एन्ड बर्दिया डिस्ट्रिक्ट भनेर थपिन्छ होला होइन। अनि च्याप्टर 2मा त सबै केही फरक पर्दैन, उस्तै उस्तै नै हो। अनि च्याप्टर 3मा गएपछि स्टडी एरियामा तपाईँको के हुन्छ भन्दाखेरि महोत्तरीको जस्तै लेख्नु भएको छ त्यसै गरी बर्दिया जिल्लाको पनि त्यही अनुसार त्यहाँ स्टडी एरियाको बारेमा राख्नु पऱ्यो, फोटो राख्नु पऱ्यो। अनि त्यसपछि फाइन्डिङमा आएपछि एउटा महोत्तरीको गर्नुहुन्छ, त्यो साथी एकजना साथीले चाहिँ महोत्तरीको प्रेजेन्ट गर्नुहुन्छ, अर्को साथीले फेरि तपाईँको प्रोजेक्ट फाइनल डिफेन्डमा बर्दियाको गर्नुहुन्छ डिफेन्ड होइन। तर त्यसको लागि चाहिँ डाटा कलेक्सन तपाईँले गर्न सक्नु पर्यो।
सर, यो मैले गरेको छ नि, यसमा चाहिँ के सुधारौँ सर यो?
ग्लोबल रिजनली फरेस्ट फायर तपाईँकोमा अलिकति ठुलो पार्नुहोस् त,
यसलाई ठुलो पार्ने कसरी अरे?
तलपट्टि तल तल कुनामा अलिकति त्यसलाई चाहिँ 110 जति बनाउनु न। ओ ल भयो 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 भयो, ठुलो नपार्नुहोस्। ए फिगर 2 भनेको कुन चाहिँ फिगर 2 हो? तल फिगर 2 छ
फिगर टू त छैन सर, यहाँ साइटेसन छ।
अनि कहाँबाट कपी गर्ने ल्याउनु हो त? यो फिगर 2 चाहिँ छ, फिगर चाहिँ छैन।
यो गुगल स्कलरबाटै हो सर।
अनि त्यसरी सबै कपी गर्ने होइन नि, त्यो त तपाईँले चाहिँ पढेर आफ्नो आफ्नो भाषामा लेख्नु पऱ्यो कि।
ए
आफ्नो भाषामा त्यो पढ्ने अनि त्यसलाई आफ्नो भाषामा लेख्ने क्या। तपाईँले मुभीको रिभ्यू गर्नुहुन्छ नि त्यस्तै हो क्या, कुनै एउटा बुकको रिभ्यू गर्नुहुन्छ नि, बुक पढ्दा त्यस्तै हो क्या। त्यो आर्टिकल पढ्ने, त्यो आर्टिकल पढेर त्योलाई अब आफ्नो भाषामा लेख्ने हो क्या।
हजुर,
त्यसलाई चाहिँ बल्ल हामी के भन्छ भन्दाखेरि त्यसलाई साइटेसन गरियो भनिन्छ कि।
Okay sir.
ठिक छ, अब त दुइटै साथीको तपाईँहरू मिलेर यसलाई कम्बाइन गर्नुहोस्। मेन कुरा भनेको भाषालाई कम्प्लेक्स नबनाउनुहोस्, भाषालाई एकदम सिम्पल बनाउनुहोस्। लामो एउटै लामोवाला चाहिँ होइन सेन्टेन्स नबनाउनुहोस्, सिम्पल भाषा बनाउनुहोस्। अनि त्यसपछि यो फरेस्ट फायरको बारेमा लेख्नुहोस्। सुरुमा तपाईँको यो 3 देखि 4 5वटा चाहिँ प्याराग्राफ बनाउनु भएको छ भने 3वटा प्याराग्राफलाई अथवा 60%लाई तपाईँले चाहिँ साइटेसन गरेर राख्नुहोस्। तलको अनि लास्टको दुईवटालाई चाहिँ साइटेसन नगरेर तपाईँले के देख्नुभयो, जस्तै यहाँ तपाईँको लागि ठिक छ होइन, यसमा चाहिँ तपाईँले बर्दिया के कारणले चाहिँ त्यहाँनिर तपाईँको फरेस्ट फायर हुने कारण के हो, यस्तै यस्तै कुराहरू चाहिँ, त्यस कारणले के के क्षति हुन्छ, कस्तो क्षति भएको छ, यसको लागि चाहिँ गभर्मेन्टले कामहरू गरिरहेको होला, के के त्यस्तै कुराहरू चाहिँ मिलाएर लेख्नु पऱ्यो। अनि त्यसपछि तल आउनुहोस् त खोइ 1.2मा हेर्नु त के गर्नुभएको छ, यो कुन 1.2 हो तपाईँको?
यो 1.2 होइन सर, यो चाहिँ यसकै तलको पेज हो सर।
ठिक छ ठिक छ। यो अब यो तपाईँको यो साइटेसन नगर्नुहोस् क्या, यो साइटेसन धेरै नगर्नु। साइटेसन भनेको माथिको 60% मात्र साइटेसन गर्नु, तलको लागि तपाईँले साइटेसन खासै गर्नु पर्दैन। तल आउनुहोस्, तल आउनुहोस्।
त्यसपछि छैन सर, मैले गर्दैछु। अनि स्टेटमेन्ट अफ the प्रब्लममा पनि साइटेसन गर्नु परेन यसमा होइन सर?
स्टेटमेन्ट अफ the प्रब्लममा एउटा चाहिँ ओभरअल समस्या के हो त, फरेस्ट फायर सम्बन्धी ओभरअल समस्या के हो भन्ने कुरा एक दुईवटा साइटेसन गरेर लेख्नुहोस्। अनि अर्को चाहिँ तपाईँको त्यहाँ हुने चाहिँ त्यो चाहिँ पर्दैन कि के समस्या देख्नु भएको र तपाईँले यो थेसिस गर्न खोज्नु भएको अर्कोमा चाहिँ आउनु पऱ्यो। यस्तो तपाईँको बर्दियामा यस्तो यस्तो देखिएको कारणले होइन, त्यहाँ प्रत्येक वर्ष चाहिँ अब 10-12 ठाउँमा चाहिँ आगो लागि हुन्छ होइन, त्यो आगो लागि भएको कारणले त्यहाँ चाहिँ अब जनावरहरू पनि मर्ने, अनि व्यक्तिहरूको पनि घरहरू चाहिँ क्षति हुने होइन, मान्छेहरूको त्यहाँबाट चाहिँ अब उठीबास हुने, अरू के के समस्या, यस्तो यस्तो समस्या भएको कारणले यो समस्यालाई चाहिँ अध्ययन गर्न जरुरी देखिएको कारणले चाहिँ होइन यसमा चाहिँ हामीले चाहिँ अब स्टडी गर्दैछौँ भनेर यसरी चाहिँ अर्को प्याराग्राफमा त्यसरी लेख्नु पऱ्यो कि। फर्स्टमा साइटेसन गर्ने भनेको ओभरअल समस्या के हो त्यसको साइटेसन गर्नुहोस्। अनि त्यहाँ देखेको समस्या के हो भने त तपाईँको आफ्नो आँखाले देखेको समस्या लेख्नु पऱ्यो नि त। आफूले देखेको कुरा आफूले लेख्ने कुरामा साइटेसन हुँदैन। त्यसरी अर्को प्याराग्राफमा त्यसरी गर्नु पऱ्यो। ल, कुरा बुझ्नु कि बुझ्नु भएन?
हजुर सर, हजुर।
कुरा बुझेपछि लेख्न सकिन्छ। ल, अरू साथीहरू केही छ भने भन्नुहोस् है, होइन भने सबै साथीहरू मिलेर अलिकति इनपुट दिनु पऱ्यो यसमा। पहिले 1, 2 र 3 सिधाउनुहोस्, त्यसपछि अनि च्याप्टरमा कसरी जाने के गर्ने पछि हेरौँला। अहिले 1, 2 र 3 चाहिँ सबैजना बसेर सिधाउनुहोस्। अनि त्यसपछि 4मा पनि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि एउटा चाहिँ अब आफ्नो साइडमा चाहिँ क्वेसनर बनाउनुहोस्, के कस्तो क्वेसन चाहिँ बनाउने होइन, सामान्य त्यहाँको स्थानीय बासिन्दासँग कस्तो कस्तो क्वेसन सोध्ने, त्यहाँको इन्डेप्थ इन्टरभ्यू लागि चाहिँ इन्डेप्थ इन्टरभ्यू तपाईँले स्थानीय बासिन्दा अथवा चाहिँ त्यहाँको लागि चाहिँ कस्तो खालको भन्दाखेरि एउटा चाहिँ सरी अब के अरे स्थानीय बासिन्दाहरू
सर त्यो क्वेसनहरू क्वेसन नेपालीमा बनाउँदा हुन्छ?
होइन, इङ्ग्लिसै बनाउनु न, इङ्ग्लिसै बनाउनुहोस्, इङ्ग्लिस नेपाली दुइटै बनाउने हुन्छ। अब तपाईँले चाहिँ के अरे स्थानीय बासिन्दाहरूसँग चाहिँ जुन क्वेसन सोध्नुहुन्छ त्यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँको ओपन इन्डेड क्वेसनहरू बनाउनुहोस् होइन। जस्तै ओपन इन्डेड भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले एउटा क्वेसन बनाउनु भएको छ, त्यसमाको अप्सन देखाउनुहोस् कि, जस्तै यो फरेस्ट फायरले गर्दाखेरि तपाईँलाई समस्या भएको छ कि छैन, यस नो होइन। अथवा तपाईँले चाहिँ क्वेसन अर्को तपाईँको एउटा लिकर्ट स्केल भनेको यो 5वटा पोइन्ट स्केल हुन्छ क्या, एक्सिलेन्ट, भेरी गुड, गुड होइन, अनि त्यसपछि अर्को भेरी पोर भनेको यो कारणले यो फरेस्ट फायरले तपाईँलाई चाहिँ कतिको समस्या त्यो एउटा लिकर्ट त्यस्ता खालका विभिन्न पनि छन् होइन। कुनै एउटा चाहिँ स्केलमा बसेर होइन त्यसलाई चाहिँ ऱ्याङ्किङ गर्न सकिन्छ क्या, त्यो त्यस्तो खालकोमा जान पनि सक्नुहुन्छ होइन। अथवा तपाईँले कुनै क्वेसन बनाएर त्यसमा कसको कति चाहिँ यस भन्नेको सङ्ख्या कति आयो, नो भन्नेको सङ्ख्या कति आयो होइन, त्यसलाई नै एउटा चाहिँ सानो चाहिँ अब स्ट्याटिस्टिकल टुलहरूबाट चाहिँ प्रेजेन्टेसन गर्न पनि सकिन्छ होइन। अब तपाईँले चाहिँ मेन कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि त्यहाँको स्थानीय बासिन्दाहरूसँग जुन क्वेसन बनाउनुहुन्छ अथवा उनीहरूसँग क्वेसन गर्दाखेरि सकेसम्म तिनीहरूलाई ओपन इन्डेड क्वेसन सोध्ने। ओपन इन्डेड भनेको त क्वेसन पनि त्यही हुन्छ, एन्सर पनि त्यही हुन्छ, एन्सर मात्रै उनीहरूले एउटा छान्छन् होइन। यस्तालाई चाहिँ अब यो क्वान्टिटेटिभ मेथड अफ रिसर्च पनि भनिन्छ यसलाई होइन। र अर्को भनेको चाहिँ अब इनडेप्थ इन्टरभ्यू होइन, जो विज्ञसँग लिनुहुन्छ तपाईँले त्यस्तो। अनि अर्को फोकस ग्रुप डिस्कसन भनेको त्योसँग सम्बन्धित होइन व्यक्तिहरू होइन, अब जस्तै त्यो वनको चाहिँ अब यो के भन्छ त्यसलाई चाहिँ त्यहाँको रेन्जर होला होइन, अथवा चाहिँ कुनै एउटा चाहिँ एनजिओ आइएनजीका व्यक्तिहरू होला नि त्यो सम्बन्धी काम गर्ने, त्योसँग जो जो चाहिँ फोकस छन् होइन अथवा त्यो स्टेक होल्डर छन् तिनीहरूसँग चाहिँ तपाईँले क्लोज इन्डेड क्वेसनहरू, क्लोज इन्डेड भनेको त्यहाँ क्वेसन मात्रै हुन्छ, एन्सर चाहिँ तपाईँ त्यहाँ हुँदैन, उनीहरूले त्यहाँ एन्सर जति पनि दिन सक्छन् त्यो उनीहरूले दिएको कुरालाई तपाईँले चाहिँ पत्रकारले लेख्छन् त्यस्तै गरी त्यसलाई चाहिँ सुनेर उनीहरूले भनेको कुरालाई चाहिँ समरीमा लेख्ने होइन, त्यसरी चाहिँ गर्नुपर्छ। त्यसको लागि तपाईँले क्वेसनहरू यसो प्रिपेयर गर्नुहोस्। र अर्को भनेको वन कार्यालयतिर जाने, अब के छ त त्यहाँको पास्ट डाटाको फरेस्ट फायर सम्बन्धी चाहिँ अब कुन निकायसँग हुन्छ त्यो रिपोर्ट, त्यो एकपल्ट यसो ट्राई गर्नुहोस् होइन, त्यो डाटाहरू लिनुहोस्। अनि विपद पोर्टलबाट पनि के के डाटा लिन सकिन्छ त्यहाँबाट पनि लिँदा हुन्छ। जस्तै अस्ति मैले देखाएको थिएँ नि कतिजना कुन कुन चाहिँ कहिले कहिले चाहिँ कस्तो कस्तो एक्सिडेन्ट भयो, त्यसमा चाहिँ अब लेटेस्ट मात्र पाउँछ कि कति पाउँछ, त्यहाँ फिल्टर डेट फिल्टर गर्ने कतिसम्म राखेको छ त्योपल्ट चेक गर्नुहोस् होइन। अनि त्यहाँ कतिजना मान्छे मऱ्यो, कुन कुनमा के के भयो त्यो कुरा पनि राख्न सक्नुहुन्छ। त्यो सबै कुराहरू त्यसरी अगाडि बढाउला। पहिले 1, 2 र 3, अनि अरू भनेको फिल्ड भिजिटमा टाइम छ भने डाटा साटा कलेक्सन गर्नुहोस्। अब त्यो फोरमा के के लेख्ने कसरी लेख्ने भन्ने कुरा चाहिँ त्यसपछि फेरि हामी जाउँला।
हुन्छ सर।
ठिक छ कि छैन? ठिक छ नि?
Okay sir.
ल,
प्रेजेन्टेसन कहिले दिँदा ठिक होला?
तपाईँहरूको टाइम कहिले मिल्छ मिलाउनुहोस् न। अब पहिले त सिधाउनै पऱ्यो, अब तपाईँलाई अब अझै एक हप्ता दुई हप्ता त अझै लाग्ला होइन फाइनल गर्नलाई। यो फाइनल गरेपछि प्रेजेन्टेसन बनाउनु पऱ्यो। अब कहिले फुर्सद हुन्छ सबैजना सल्लाह गर्नुहोस्, त्यो अनुसार मैले त्यहाँ ऊ बनाएको छु, के अरे गुगल सिट के अरे गुगल सिट बनाएको छु, त्यसमा तपाईँहरूको हाल्नुहोस् कहिले सकिन्छ टाइम डेट हाल्नुहोस्, अनि त्यही दिन आएर प्रेजेन्टेसन गर्नुहोस्।
सर त्यो स्याटरडे मिलाएर आउन मिल्छ कि मिल्दैन?
स्याटरडे सकेसम्म नगर्नुहोस् न, स्याटरडे हामी फेरि कलेजमा कोही हुँदैन।
सर फाइनल एसेसमेन्ट कहिले हुन्छ?
फाइनल एसेसमेन्ट कहिले राख्ने त्यो सल्लाह गरेर होइन, यो तपाईँको साउनको पहिलो हप्तामा हुन्छ। अब दुईवटा विषय हो, अब पहिलो हप्ता कुनै दिन दुईवटा राखौँला नि।
इक्जाम नि साउनै हुन्छ सर?
एक्जाम साउनको अन्तिमतिर होला सायद,
ए हजुर।
अन्तिम या तपाईँको दुईवटा एक्जाम हो, अथवा चाहिँ लास्ट विक अथवा सेकेन्ड लास्ट विक।
Sir presentation physical हुन्छ? प्रेजेन्टेसन फिजिकल हुन्छ सर?
हजुर
प्रेजेन्टेसन फिजिकल हुन्छ?
फिजिकल हो नि, कहाँ अनलाइन हुन्छ त, यो त फिजिकलै हुन्छ, सबैजना ग्रुप आउनु पऱ्यो।
त्यसो भए त हाम्रो यो असार पछाडि नै इक्जाम दिनुभन्दा अगाडि गर्दा हुँदैन?
तपाईँ पनि एक्जाम अगाडि बढ्नुहुन्छ, अर्को साथी अर्को ग्रुपले त्यही भन्ला, त्यही भएर मैले त्यो सबैले चाहिँ एउटै दिन भन्ला। अब मैले त्यहाँ लेखाएको छु नि त, दिनमा एउटा प्रोजेक्ट हुन्छ, किन भन्दाखेरि त्यहाँ अरू काम पनि हुन्छ कलेजमा, थेसिस पनि डिपेन्ड भइरहेको हुन्छ होइन। त्यस कारणले एउटा ग्रुपको एक दिनमा जम्मा एउटा ग्रुपको प्रेजेन्टेसन हो कि, त्यस कारणले अब तपाईँहरूको त्यहाँनिर भन्नुहोस्, अब त्यहाँ चाहिँ तपाईँको डुप्लिकेट हुनु भएन, आफ्नो डेट लिनुहोस्। अब साउन्डमा अब एसेसमेन्ट सबै साथीहरूले एउटै भन्यो भने त 18वटा ग्रुपले चाहिँ अब सबै एसेसमेन्ट जम्मा दुईवटा दिनुहुन्छ, तपाईँले एसेसमेन्टकै दिनमा आएर गर्दा हुँदैन भन्न थाल्यो भने त अप्ठ्यारो हुन्छ नि त। त्यस कारणले सकेसम्म जेसको
हामी टाढाकोलाई चाहिँ एक दिनको इक्जाम दिनुको लागि मात्रै धेरै खर्च हुने भयो कि सर, टाइम पनि अनि कस्ट पनि, त्यही भएर।
के अन्त मास्टर्स गर्नुभएको छ, यति दुःख त गर्नै पऱ्यो नि, अलिकति यस्तो भएको थियो, यति खर्च भएको थियो भने सम्झना होस् न, होइन र?
त्यो डिस्कसन पछि गर्दा हुन्छ, पहिला यो फाइनल गरौँ न।
होइन, ठिक छ, फाइनल गर्नुहोस्। यो पनि सकेसम्म तपाईँहरूले डेट अन्तिमै गर्नु न, के भएर अब आज डेट कति कति भयो, 22 21 22 कति कति होइन, जेठ 28 29 गतिसम्म गर्नुहोस्, एक हप्तामा सिधाउनु त सक्नुहुन्न होला, अथवा असार पहिलो हप्तातिर पनि त्यति बिजी हुनुहुन्न होला तपाईँहरू।
ओके सर। गणेश सरले बनाउनु भएको छ होइन, अनि हामी चाहिँ आफ्नो हिसाबले यस्तो बनाउँछौँ होइन, अनि त्यसपछि कम्बाइन गरेर यो यहाँ राख्ने, यो यहाँ राख्ने, यो यहाँ राख्ने भएर चाहिँ त्यसरी गरौँला।
होइन होइन, आफ्नो आफ्नो हिसाबमा नगर्नुहोस्, आफ्नो हिसाबमा नगर्नुहोस्, सबैजना ग्रुपमा बस्नुहोस्। जस्तै च्याप्टर 1मा 1.1 एकजनाले गर्ने भए 1.2 अर्कोले गर्नुहोस्, 1.3 एउटाले गर्नुहोस्, 1. तपाईँले 1.1 तपाईँले गर्ने, अर्कोले गर्ने गर्नु पऱ्यो, त्यो छ्यासमिस हुन्छ, त्यो कतै फेरि छेउन टुप्पोको हुन्छ है। त्यस कारणले 1.1 एउटा साथीले गर्नुहोस्, 1.2 अर्को साथीले गर्नुहोस् होइन, त्यसै गर्नुहोस्। लिटरेचर रिभ्यू गर्नुहुन्छ भने पनि अब तपाईँको चाहिँ होइन अघि भने जस्तै गरी ग्लोबल कन्टेक्स्ट अफ फायर होइन, फरेस्ट फायर भन्ने एउटाले गर्नु होला, अर्कोले चाहिँ रिजनल कन्टेक्स्ट गर्नुहोस्, अर्कोले नेसनल कन्टेक्स्ट गर्नुहोस्, त्यसै डिभाइड गर्नुहोस्। एउटैको दुई तिनजनाले गर्नुभयो भने त्यो फेरि यता न उता हुन्छ कि, त्यो पछि कसरी मिलाउने हुने हुँदैन, छेउनु टुप्पो माथि एउटा कुरा तल अर्को कुरा हुन्छ।
ओके सर।
त्यस कारणले चाहिँ सकेसम्म सजिलोको लागि चाहिँ यो त्यो सब टपिक डिभाइड गर्दा पनि हुन्छ। ल मेरो कुरा यति नै हो, अब के गर्ने त ल भन्नुहोस्।
अब सर एकछिन अब बिदा गर्दै हुन्छ। अब हामी यहाँ अब कसलाई के गर्ने भने हामी एकछिन छलफल गर्छौँ।
ल ल ल, तपाईँहरू सल्लाह गर्नुहोस् है, काम बाँडफाँड गर्नुहोस् अनि गर्नुहोस्, केही पऱ्यो भने मलाई खबर गर्नुहोस् है त।
हुन्छ सर, शुभरात्रि।
ल ल, गुड नाइट सबैलाई।
हुन्छ सर।
ल त उपस्थित सम्पूर्ण साथीहरूलाई पुनः नमस्कार।
ल ल बोल्नुहोस् है त।
नमस्कार।
अब ल कुरा बुझिसक्नुभयो, अब प्रश्न कुरा हो, सरले पनि समाति नै सक्नुभयो, कति चोरी गर्नु, कति च्याट जिपिटी युज गर्नु, काम नगराइकन बुढाले छाड्दैनन्, गर्नै पर्छ काम होइन।
नमस्कार सर।
अब वर्कलोड डिभाइड गरिहालौँ त,
म काम डिभाइड गरौँ, सुरु गरिहाल्छु ल।
डिभाइड छिटो गरौँ, कसले के गर्ने भनेर आफ्नो इच्छा अनुसार काम
हामी लिट्रेचर रिभ्यू गरौँ है दिपक सर। के गर्नुहुन्छ हजुर? अनि लिट्रेचर रिभ्यू गरिसक्नु भएको छ होइन सर?
हुन्छ, ठिक छ।
हजुरले
होइन।
पर्नेश सर, हजुर लिट्रेचर रिभ्यू बाँकी छैन?
त्यो छैन, त्यसमा फेरि धेरै अपडेट गर्नुपर्ने हुन्छ।
हुन्छ हुन्छ। यसमा चाहिँ लिट्रेचर रिभ्यूको पार्ट चाहिँ आधी पार्ट रिजनल, सरले अघि भन्नुभएको थियो नि रिजनल कन्टेक्स्ट, ग्लोबल कन्टेक्स्ट र रिजनल कन्टेक्स्ट चाहिँ हजुर मैले गर्छु।
ग्लोबल फर
अनि त्यसमा पछि फेरि करेक्सन गर्ने कुरा त मिलेर गरौँला, यो सानो वर्कको फाइदा भएको पछि।
ठिक छ, त्यसो भए रोशनीजी र हाम्रो सुजनजी मिलेर च्याप्टर 2 गर्नुहुन्छ, त्यही हो?
हुन्छ।
Chapter 2 okay.
Okay, त्यहाँपछि अरू साथीहरूले?
च्याप्टर 2 को कसले गर्ने भयो अरे? प्रियङ्का म्याम।
रोशनी,
हजुर।
रोशनीजी र सुजनजीले भन्नुहुन्छ गर्छु भनेर।
रोशनीले।
ए च्याप्टर 2
हजुर
प्रियङ्का म्याम र म एउटा गरौँ न त, कुन गर्ने त?
हेलो। हजुर प्रणय सर।
हजुर र म भएर एउटा च्याप्टर गरौँ न त।
त्यही त सर, अनि त्यही त हामीलाई कि त त्यो जुन डाटाको कलेक्सन पार्ट छ नि,
हजुर,
त्यो त अर्कै च्याप्टरमा पऱ्यो म्याम, त डाटाको काम चाहिँ अहिले च्याप्टर 4मा भयो नि त त्यो, होइन?
त्यही त तर त्यसमा चाहिँ बरु
होइन च्याप्टर 3 मा पर्छ त्यो,
कतिमा रे?
हजुरलाई
थर्ड च्याप्टरमा पढ्न गयो त्यो कुरा।
हो च्याप्टर थर्डको चाहिँ जुन छ नि, हो त्यसमा चाहिँ अब हजुरको कलेक्सन पार्ट भइसकेपछि जुन अब हाम्रो रिजल्ट एन्ड डिस्कसन पार्टहरू छ नि, बरु त्यो पार्टमा चाहिँ हामीलाई त्यो भयो भने म र गीता म्याम फिजिकली कलेज नै गएर पनि हेल्प हुन्छ भने हामी रवि सरसँग फिजिकली नै बसेरै डिस्कस गर्न सक्छौँ नि त।
अन्त पहिला हामीले 1 2 3 को कम्प्लिट गर्नुपर्ने भयो।
हजुर हजुर, त्यही त। किनभने जुन सरले भन्नुभएको च्याप्टर 1 च्याप्टर 2 पार्ट त अब हजुरको रिसर्च पेपरहरूबाट गर्नु पाइने होइन, तर डाटा कलेक्सन गरेर रिजल्ट निकालेर अनि बल्ल डिस्कसन कन्क्लुजन रिकमेन्डेसनहरू लेख्नु पऱ्यो होइन। त्यही त, त्यसको लागि चाहिँ बरु अब के छ होइन, अब दुईवटा डिस्ट्रिक्टको गर्ने भन्नुभयो होइन, रोशनी म्यामले बर्दियाको एड गर्ने भन्नुभयो होइन।
त्यो त च्याप्टर 3 मा आइहाल्छ स्टडी एरियाको कुरा।
हजुर।
स्टडी एरियामा मात्र क्वेसनहरूमा राख्ने भयो होइन, बर्दियाको एउटा महोत्तरीको त्यसको स्टडी एरिया र क्वेसन
अन्त अब स्टडी एरियाको लागि अब हाम्रो विवेक सर महोत्तरीमा हुनुहुन्छ, बर्दिवास त्यही छेउमा हुनुहुन्छ, उहाँले त्यो कुरा कभर गर्न सक्नुहुन्छ होला।
अरू।
कसो विवेक सर?
मलाई समस्या भएन। तत्काललाई रवि सरले भनेअनुसार 1 2 3 कम्प्लिट गर्नुपर्ने हो।
हजुर हजुर
अनि रोशनी म्याम र सुजन सरले 2 च्याप्टर लिनुभयो, त्यसै गरी गीता म्याम र प्रियङ्का म्यामले 3 लिइदिनु भयो भने तत्काललाई चाहिँ बाँकी साथीहरू त अब एब्सेन्टै हुनुहुन्छ सबै ग्रुप कलमा, कन्फरेन्स कलहरूमा। अब यही 6 जनालाई लागिरहेको छ धेरै कार्यभार अलिक बढीको जस्तो होइन। त्यस हिसाबमा अहिले तत्काललाई च्याप्टर 1 चाहिँ
हजुर।
हुन्छ प्रियङ्का म्याम र म चाहिँ च्याप्टर 3 हेरौँ न त, सरले भनेको अब ती पर्ने सरकोमै त हामीले करेक्सन गर्ने त हो नि, सरले भनेको होइन र?
म र राजेश सर। हजुर हजुर, त्यही भन्नुभयो।
त्यसैमा हामीले अलिअलि गर्ने हो, फेरि मिलेन भने फेरि गरौँला, अरू सरहरूको पनि त हेल्प भइहाल्छ नि।
अनि म्यामहरूलाई एउटा के अरे ऊ ओपिनियन मागेँ मैले, यो असाढको 29 र 30सम्म भ्याउला त, के अरे जेठको 29 र
दीपक सर?
त्यही त
30।
अब त्यही त, अब जसरी जुन हजुरको डाटा कलेक्सनको पार्ट हामीले राख्यौँ नि, त्यो हामीले के छ त फोकस ग्रुप डिस्कसन इनडेप्थ इन्टरभ्यूबाट जुन आयो त्यही नै कि अब क्वेसनेयर के छ लिकर्ट स्केलमा बनाउने पनि त कुरा गर्नुभयो नि त, त्यो पनि कलेक्ट गर्नुपर्ने होला क्वेसनेयर।
यसो गरौँ न, च्याप्टर के अरे 1 2 3 कम्प्लिट गरौँ यो फ्राइडेसम्म म्याक्सिमम् टाइम लिएर। शनिबार चाहिँ ग्रुप कल नै गरेर 3सम्म क्लियर गरौँ। बाँकी च्याप्टर कम्प्लिट गरेर जेठको 29 र 30 मध्येमा चाहिँ एउटा प्रेजेन्टेसन डेट चुज गर्ने अनि प्रेजेन्ट गर्ने।
ठिक छ। के गर्नु फर्स्ट च्याप्टर चाहिँ के गर्नु त, मैले नै गर्नु?
अनि फर्स्ट च्याप्टर हामी दुईजनाले त्यो गरौँला नि, केही छैन, म र तपाईँ मिलेर गरौँला। च्याप्टर 2 चाहिँ सुजन सर र रोशनी म्यामले, अनि 3 चाहिँ प्रियङ्का म्याम र हाम्रो गीता म्यामले।
दिपक सर
त नि अब ट्राई गर्छौँ सर, अब के हुन्छ होइन, नभए हामी त जान्छौँ कलेजमै गएर सरसँगै सोधेर नि गरेर ल्याउनु पर्ला नि अब।
त्यो पनि बेस्ट हो, त्यो पनि बेस्ट हो।
है प्रियङ्का म्याम, तपाईँ र म भोलिबाटै जाउँ न त नि, सरले अलिअलि सिकाइदिनुहुन्छ अनि हामी पनि गर्ने गर्दै जाउँ।
अब
सुन्नु त,
हुन्छ, त्यो
म्याम
च्याप्टर
फिजिकल प्रेजेन्समा
यही विक चाहिँ
सुन्नु न, सुन्नु न
अझै बढी प्रभावकारी हुन्छ।
एकछिन है, सुन्नु न, त्यो च्याप्टर 3मा त्यो च्याप्टर
यही विक चाहिँ दिनु पर्दैन, सन्डेतिरबाट प्लान गरौँ न, सन्डे मन्डे।
सुन्न, त्यो च्याप्टर सुन्न म्याडम, त्यो च्याप्टर 3को लागि क्वेसनहरू जुन सेट गर्नुपर्ने कुराहरू छ नि, त्योहरू चाहिँ सरसँग भेटेर भए पनि अब सक्नेसम्म त्यो क्वेसन पहिला सेट गरेर राख्नुहोस्।
हुन्छ म्याम, हुन्छ ल। हजुर। अँ
अब क्वेसन त तपाईँ काठमाडौँ बसेको मान्छेले यहाँ मात्रै आएर प्रश्न गर्ने कुरा भएन है।
हामी आफैले बनाउने हो क्या त्यो क्वेसन सर?
होइन, क्वेसन तपाईँले बनाउनु, तर क्वेसनको एन्सर त आफैले बनाउनु होइन नि।
अँ त नि त्यही त, अब हामी आफै जस्तै बन्न पर्यो। अब त्यो कतिको असर गरेछ कि छैन भन्दाखेरि अब छ कि छैन भन्ने जस्तो त छ भन्ने छैन नि।
सुन्नु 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 न, कुरा सुन्नु न बाबा, कुरा सुन्नु न। क्वेसन पहिला सेट गर्नु तपाईँहरू होइन, त्यो क्वेसन के के राख्नु भएको छ र क्वेसन यहाँ विवेक सरलाई पठाउनु, उहाँ त्यही हुनुहुन्छ, अन the स्पटै हुनुहुन्छ।
हजुर। ए अँ
उहाँले चाहिँ हो, उहाँले चाहिँ त्यहाँ लोकल व्यक्तिहरूलाई त्यो क्वेसन सोधेर त्यसको चाहिँ जे रिभ्यू आउँछ, जे एक्चुअल डेटा आउँछ त्यो चाहिँ कलेक्सन गरेर पठाइदिनुहुन्छ, अनि त्यो आधारमा अगाडि बढाउन सकिन्छ।
हुन्छ हुन्छ।
यसरी गरौँ।
हुन्छ, त्यो म गर्छु।
त्यो त एकै दिनमा लगभग 100 जनासँग इन्टरभ्यू लिन सकिहाल्छु नि म।
त्यो त सकिन्छ, त्यो सकिन्छ, लाग्दैन।
क्वेसन त्यति धेरै बनाउनु पर्छ?
कतिवटा क्वेसन त्यति होइन कि 100 जनासँग इन्टरभ्यू लिन मिल्छ भनेको हो।
स्याम्पल सरले एउटा
ए हुन्छ, हामी पनि ट्राई, अब हुन्छ हामी ट्राई गरौँला नि त। हामी अब मान्छे हुन्छ, म र म्याम चाहिँ जहाँ गरेर सरसँग सोधेर वा हामीले गरेर हामी एकै ठाउँमा बसेरै गर्छौँ क्या दुईजना।
हुन्छ, त्यो अगाडि गर्नु।
सबैभन्दा गाह्रो पार्टै च्याप्टर 3 हुने भयो। अनि हामी यहाँ काठमाडौँकोले महोत्तरी डिस्ट्रिक्टलाई टार्गेट गरेर त्यही त अब क्वेसनियर त फेरि भेरिएबलको आधारमा बनाउनु
त्यही त थ्रीको अब
त्यसो
पर्यो भोलि
ट्राई गर्ने।
यसो गरौँ न म्याम,
अब अरू सरहरू पनि मिक्स यसो हुनुभयो भने त हुन्छ।
पिक्चरेबल आयो आएन भनेर।
सुजन सर नै काठमाडौँमै हुनुहुन्छ, यही ग्रुपमा बस्नुभयो भने सजिलो हुन्थ्यो कि जस्तो लाग्यो मलाई।
यस्तो हो, तपाईँहरूलाई गाह्रो के क्वेसन सेट गर्न भइरहेको हो कि म त अब फिल्डमा बाइक लिएर सयौँजनाको घर घरमा गएर इन्टरभ्यू लिएर त्यसको फोटोग्राफ, त्यसको स्क्यान कपी तपाईँलाई मेल गरौँला, त्यो गाह्रो भयो, त्यो चुज गर्नुहोस् त।
होइन, फिल्ड त फिल्डमा जानै गाह्रो हुन्छ सर त्यो त।
यसो गरौँ न, सबैजना मिलेर सकिन्छ यो सानो।
अन्त फिल्डमा तपाईँले जानै पर्दैन। फिल्ड जानको लागि म र विवेक सर यहाँ छेउमै छौँ, हामी फिल्डमै बरु पुग्छौँ, फिल्डको लागि टेन्सन लिनु पर्दैन।
त्यही त मैले पनि त्यही भन्न खोजेको हो। तपाईँहरू के अरे कागजी काममा अलि बढी फोकस गरिदिनु भयो भने फिल्डमा त हामी बाइक जति पनि खट्न सक्छौँ नि।
ल त त्यही गरौँ है। हाम्रो दिपक सर हुनुहुन्छ कि हुनुहुन्न? केही बोलिराख्नु भएको छैन? हेलो दीपक सर, खै त तपाईँको केही
म छु सर, छु। म सुनिरहेको छु ध्यान दिएर हजुरहरूको कुराहरू।
सरको रिस्पोन्स आएन, के छ, कतातिर सहयोग पुर्याउनुहुन्छ सरले?
म हेर्दैछु यहाँ हजुरको त्यो अब रिपोर्टहरू, अब के पाइरहेको छु मैले।
तपाईँले सायद रोशनीजीको छेउछाउमा होइन र?
हो सर, हो, हामीहरू सँगै सँगै हो।
तपाईँ चाहिँ रोशनीजीसँग मिलेर त्यो गर्न सकिन्छ होला नि त सेकेन्ड च्याप्टरलाई।
त्यो प्लान त सुरुदेखि नै भयो, तर त्यो खोइ किन एचिभ हुन सकिरहेको छैन।
अब के गर्ने सर, अब गर्नै पर्ने भयो, ठाउँ छैन।
गर्नै पर्छ सर, गर्नै पर्छ, गर्ने अब गरौँला सर जसरी पनि।
मेरो पनि यहाँ धेरै काम छ, सबैलाई सबै साइड गरेर यसमा भिडिरहेको छु एक्लै, त्यहाँ त्यति रिपोर्ट कमसेकम बनाएँ। सरलाई यो फिल नहोस् कि हाम्रो वर्क टिम वर्क चाहिँ छैन भन्ने कुरा फिल नहोस् भनेर।
नै हजुरको त एकदम म्याक्सिमम योगदान छ हजुरको सर।
ल ठिक छ, अब एउटा फर्मेट लगभग हामीसँग आइ नै सकेको छ, त्यसैले चाहिँ तलमाथि गर्नु, केही डाटा थप्ने घटाउने कुरा छ। अरू चाहिँ रवि सरले भन्नु नै भएको छ, फायरसँग रिलेटेड कुनै रिसर्च पेपरहरू छन् त्यो सरले सेयर गर्नुहुन्छ,
त्यही त फरेस्टकै पठाइदिन्छु भन्नुभएको छ नि त भोलि, अनि त्यो भएपछि अलि अझ सजिलो हुन्छ कि।
त्यो भए भने अलिक झन् सजिलो हुन्छ। भोलिबाट चाहिँ लागिहाल्नु, गरिहाल्नु, यो 2 दिनभित्र 2-3 दिनभित्र यो सकिहाल्नु पऱ्यो है त।
हुन्छ सर, अब गरौँला, के कसो हुन्छ फेरि अब गरेको हामीले गरेको पनि ठिक हुन्छ कि हुँदैन, अब सबैजनाले हेल्प त गर्नुपर्छ।
अनि त्यो होइन, त्यो त कमसेकम त्यति 2-3 दिनमा यति गरेपछि त्यसलाई फेरि रिभ्यू गर्ने, सरसँग सँगै रिभ्यू गर्न पाइयो, फेरि के करेक्सन गर्नुपर्छ भने गर्न पाइयो। अब यसरी यतिलाई हामीले अब हप्ता 10 दिन लगाइदियौँ भनेदेखि झन् रिभ्यू गर्ने टाइमै पाउँदैन, कमी हुन्छ।
हुन्छ सर, हामीहरू कमिङ बाट मन्डे ट्युसडेबाटै जान्छौँ, बरु त्यहीँबाट हजुरहरूलाई मिलेसम्ममा डिस्कस गर्दै कन्टिन्यू गरौँला नि त, केही भयो
ट्राई गरौँ।
हुन्छ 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 हुन्छ,
त्यस्तो। हस् ल।
हस् त यसलाई छुटौँ है त।
हस् सर, हुन्छ।
शुभरात्रि, शुभरात्रि सबजनालाई।